हेलो साथीहरू, नमस्ते। लोकसेवा सगित च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको चाहिँ यो भिडियोमा हामी नेपाल टेलिकमको सिलेबसभित्र रहेको 1.15 यानि कि त्यो च्याप्टरमा गोश्वारा भौचर, बैंक नगदी र बजेट हिसाब सम्बन्धी जानकारी यो च्याप्टर रहेको छ। यो च्याप्टरको हामी गोश्वारा भौचर सम्बन्धी पढ्नेछौँ। जुन मैले यो च्याप्टरमा पढ्ने भनेपछि यही गोश्वारा भौचरमा यो गोश्वारा भौचरको परिभाषा अनि यसको उद्देश्य अनि गोश्वारा भौचर लेख्दा ध्यान दिनुपर्ने कुराहरू र गोश्वारा भौचरको नमुना पनि मैले पढेको थिएँ। मैले जम्मा गोश्वारा भौचरमा यति पढेको थियो, अरू बैंक नगदी र बजेट हिसाब सम्बन्धी पनि पढेको थियो। त्यो चाहिँ म अर्को पार्ट 2 भिडियोमा ल्याउने छु। तपाईहरुलाई चाहिए भने तपाईहरु भन्नु, ल्याउनु तपाईहरु भन्नु, मलाई चाहियो भने म ल्याइदिन्छु, नभए नल्याए पनि हुन्छ। किनभने अब इक्जाम पनि आउन लाग्यो, त्यो 12 गते इक्जाम छ। अहिले चाहिँ के अरे 4 गते भइ नै हाल्यो, थोरै टाइम बाँकी छ। तपाईहरुलाई मैले यो भनिदिएको कि तपाईहरु यो पनि याद गर्नुहोला भनेर। सबभन्दा पहिला चाहिँ हामीले गोश्वारा भौचर या फिर कुनै पनि च्याप्टर सुरु गर्नुभन्दा पहिला हामी त्यसको परिभाषा बुझ्छौँ हैन। त्यो गोश्वारा भौचर भनेको के हो भनेपछि हामीले सामान्य भाषामा यसको चाहिँ मैले त्यो स्लोगन लेखेको छैन, न याद गरेको थिएँ। तपाईहरुको बुकमा छ भने लेख्नुहोला, इक्जाममा पनि लेख्नुहोला। मैले चाहिँ यहाँ याद पनि गरेको छैन, इक्जाममा आएको थिएन यो सम्बन्धी क्वेसन। मेबी यो चोटि आउन सक्छ, किनभने त्यो चोटि नआएको क्वेसनहरू यो पल्ट आउँछ, त्यो चोटि आएको क्वेसनहरू यो पल्ट चाहिँ आउँदैन। त्यो त थाहा होला नि तपाईहरुलाई साथीहरू कि लोकसेवामा मतलब क्वेसन त दोहोरिँदैन, त्यस्तो कुरा होइन, दोहोरिन्छ, तर अब पौर साल सोधेको क्वेसन यो पल्ट सोध्छ त्यति चान्स छैन। त ल टाइमलाई ख्याल गर्दै हामी भिडियो सुरु गरौँ। सबभन्दा पहिला चाहिँ यो गोश्वारा भौचरको हामी परिभाषा पढ्नेछौँ। यसको परिभाषामा हामी सामान्य रूपमा लेख्न सक्छौँ कि गोश्वारा भौचर आम्दानी, खर्च, विनियोजन, विविध खर्च आदि सबैको कारोबार हुँदा प्रयोग गर्ने प्रारम्भिक अभिलेख हो भनेर यो चाहिँ सामान्य मतलब एउटा सामान्य डेफिनेसन भयो कि गोश्वारा भौचर आम्दानी, खर्च, विनियोजन, विविध खर्च आदि सबैको कारोबार हुँदा प्रयोग गर्ने प्रारम्भिक अभिलेख हो। त्यस्तै गोश्वारा भौचरको उद्देश्य, यो चाहिँ उद्देश्यमा रहेको छ। योहरू लेख्दा पनि ठिक भयो, परिभाषामा नलेख्दा नि भयो, तर लेख्दा पनि ठिकै हुन्छ। गोश्वारा भौचरको उद्देश्य सबै प्रकारको कारोबारलाई प्रारम्भिक अभिलेख गरी खाता किताब आदिमा प्रविष्टिका लागि आधार स्थापित गर्नु हो हैन। तपाईहरुलाई सोधेको हुन्छ गोश्वारा भौचर भनेको के हो, त्यसको उद्देश्य लेख्नुहोस् भनेर पनि गोश्वारा भौचरको 3-4 वटा तपाईहरु परिभाषा लेखिदिनु होला र उद्देश्यमा चाहिँ यो पनि लेखिदिनु होला। त्यसपछि पोइन्ट वाइज लेख्नु होला साथीहरू तपाईहरु ल। त्यस्तै अब 3 नम्बरको मैले चाहिँ धेरै परिभाषा लेखेको छु साथीहरू, याद पनि गरेको थिएँ तर यति याद गरेको थिएन, यो वाला याद, यो दुईटा याद गरेको थिएन, बाँकी याद गरेको थिएँ हैन। धेरै परिभाषा लेखेको छु तर याद चाहिँ यति गरेको थिएन। त्यस्तै अर्को परिभाषामा चाहिँ यो उद्देश्य परिपूर्तिका लागि गोश्वारा भौचरमा कारोबार मिति, सङ्ख्या, उपशीर्षक, भौचर तयार गर्ने, पेश गर्ने र स्वीकृत गर्नेको दस्तखत, मिति र दर्जाको व्यवस्था गरिएको हुन्छ। त्यस्तै सरकारी आर्थिक कारोबारमा नयाँ संस्था प्रणाली अन्तर्गत प्रयोग गरिने विभिन्न महालेखा परीक्षण फारमहरूमध्ये गोश्वारा भौचर एक महत्त्वपूर्ण फारम हो है। त्यस्तै राजस्व सम्बन्धी गोश्वारा भौचर मलेप भनेपछि महालेखा परीक्षक फारम नम्बर 103 मा व्यवस्था गरिएको छ भने खर्च तथा विविध कारोबार सम्बन्धी गोश्वारा भौचर मलेप फारम नम्बर 203 मा व्यवस्था गरिएको छ। गोश्वारा भौचर तयार गर्दा प्रत्येक आर्थिक कारोबारका लागि छुट्टा छुट्टै तयार गर्नुपर्दछ हैन। त्यस्तै कारोबार सम्बन्धी निवेदन, टिप्पणी, बिल, भरपाई रसिद, भौचर आदेश पत्र र अन्य सम्बन्धी कागजात गोश्वारा भौचर सँगै राखिनुपर्छ भनेर यति छ। तपाईहरुलाई जुन जुन तपाईहरु त अहिले याद गरिहाल्नु भएको होला, किनभने एक्जाम यति नजिक आइहाल्यो, तपाईहरु अहिले त तपाईहरुको रिभिजन टाइम होला हैन। यसलाई नै अब तपाईहरुलाई इम्पोर्टेन्ट लाग्छ भने गर्नुहोला, याद गर्नुहोला, नभए नगर्दा नै हुन्छ। मतलब सब बुकमा चाहिँ डेफिनेसनहरू छुट्टा छुट्टै हुन्छ, बेग्ला बेग्लै हुन्छ, कुनै कुनैमा सेम पनि हुन्छ, त्यस्तै गर्नुहोला। त्यस्तै यसको महत्त्व पनि हामी परिभाषा तपाईहरु मैले लेखिदिएँ, 5-6 वटा परिभाषा छ, तपाईहरु योबाट पढ्नुहोला। त्यस्तै यसको उद्देश्य, महत्त्व, उपयोगिता सब भनेपछि एउटै कुनै पनि क्वेसनमा उद्देश्य, महत्त्व, फाइदा, आवश्यकता, औचित्यता यो जे सोधेपछि सबको क्वेसन, सबको एन्सर सेमै हुन्छ। क्वेसन चाहिँ फरक उद्देश्य महत्त्वहरू सोधेपछि क्वेसन जस्तै कि कार्यालयको महत्त्व लेख्नुहोस्, कार्यालयको उद्देश्य लेख्नुहोस्, कार्यालयको फाइदा लेख्नुहोस्, कार्यालयको आवश्यकता लेख्नुहोस्, सब क्वेसनको एन्सर चाहिँ एउटै हुन्छ, तर क्रियापदमा चाहिँ अलि डिफरेन्स हुन्छ। सब सेमै हुन्छ, क्रियापदमा अलि डिफरेन्स गर्नुपर्छ साथीहरू, त्यो त थाहा होला तपाईहरुलाई।
अनि त्यस्तै यो गोस्वारा भचरको उद्देश्य हामी पढौँ। यसको उद्देश्यमा चाहिँ खाता तयार गर्न सहयोग गर्न, उद्देश्यमा खाता तयार गर्न सहयोग गर्न, यो गोस्वारा भचर खाता तयार गर्न सहयोग गरिन्छ। त्यस्तै वित्तीय प्रतिवेदन एवं लेखा प्रणालीको आधार प्रदान गर्न, वित्तीय कारोबारको क्रमबद्ध अभिलेख राख्न, वित्तीय कारोबारको बारेमा आवश्यक जानकारी एवं सूचना प्रदान गर्न पनि यसको महत्त्व हो साथीहरू। त्यस्तै वित्तीय कारोबार गर्ने पदाधिकारीलाई जिम्मेवार तथा उत्तरदायी तुल्याउन, कारोबारको हरेक पक्षलाई एकै ठाउँमा तथा दस्तावेजमा प्रस्तुत गर्न, कारोबारको डेबिट र क्रेडिट पहिचान गर्ने इत्यादि उद्देश्यहरू पनि धेरै हुन्छ साथीहरू। तपाईँहरू यति मैले उद्देश्य लेखेको थिएँ, योभन्दा बढी याद गरेको थियो, बुकबाट पनि याद गरेको थिएँ, अनि लेख्नलाई चाहिँ यति लेखेको थिएँ। अनि त्यस्तै गोस्वारा भचरमा पढ्नुपर्ने मैले त्यसको परिभाषा, त्यसको उद्देश्य अरू तल छँदैछ। यसमा गोस्वारा भचर तयार गर्दा ध्यान दिनुपर्ने कुरा इम्पोर्टेन्ट छ साथीहरू, तपाईँहरू पनि पढ्नुहोला, किनभने गोस्वारा भचरमा सोध्ने भनेपछि यही यस्तै यस्तै खालको क्वेसन हो। गोस्वारा भचर तयार गर्न ध्यान दिनुपर्ने कुराहरू तपाईँहरू यसरी लेख्नुहोला। यस्तो क्वेसन सोध्छ नि कि गोस्वारा भचर भने गोस्वारा भचरको परिभाषा दिनुहोस् र यसमा र गोस्वारा भचर तयार गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, यस्तो क्वेसन सोद्धा तपाईँहरू सिम्पली गोस्वारा भचरको परिभाषा लेख्नुहोला, त्यसपछि लेख्नुहोला। मैले चाहिँ यतिकै लेखिदिएको, तर यतिकै नलेख्नुहोला, तपाईँहरू यसरी लेख्नुहोला, गोस्वारा भचर तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार बुँदागत रूपमा उल्लेख गरिएको छ। जे भने पनि यसमा महत्त्व भने पनि या फिर कार्यालयको महत्त्व यस प्रकार बुँदागत रूपमा उल्लेख गरिएको छ, या फिर गोस्वारा भचरको महत्त्व, उद्देश्य, आवश्यकता यस प्रकार बुँदागत रूपमा उल्लेख गरिएको छ। यो चाहिँ लेख्न नछुट्याउनु साथीहरू, मैले चाहिँ अस्तिदेखि सायद भनेको थिएन, तपाईँहरू लेख्न नछुट्याउनु होला यस्तो कि बुँदागत रूपमा उल्लेख गरिएको छ, या फिर अरू केही एज के अरे इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्ने साथीहरू चाहिँ आर एज फ्लो लेख्छ नि, त्यस्तै यस प्रकार बुँदागत रूपमा उल्लेख गरिएको छ। अनि त्यस्तै अब हेर्नु, गोस्वारा भचर तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ निर्दिष्ट ढाँचा अवलम्ब गर्नुपर्दछ, यानि कि ढाँचा चाहिँ तोकिएको हुनुपर्दछ, निश्चित ढाँचा अवलम्ब गर्नुपर्छ। एक नम्बरमा त्यो भइहाल्यो ध्यान दिनुपर्ने कुरामा। त्यस्तै कारोबारका पक्षहरू सुस्पष्ट पहिचान गरिनु पर्दछ, कारोबारका पक्षहरू सुस्पष्ट पहिचान गर्नुपर्दछ। मितिको क्रम अनुसार नम्बर उल्लेख गरी गोस्वारा भचर तयार गर्नुपर्दछ। राजस्व एवं कर तथा अन्य कारोबार के हो भन्ने पहिचान गरी त्यही अनुसारको ढाँचा प्रयोग गर्नुपर्दछ। वित्तीय कारोबारका लागि छुट्टा छुट्टै गोस्वारा भचर तयार गर्नुपर्दछ, हैन? वित्तीय कारोबारका लागि छुट्टा छुट्टै गोस्वारा भचर तयार गर्नुपर्दछ। अरू पनि हुन्छ साथीहरू, मैले चाहिँ बुकको सब याद गरेको थिएँ। अरू के के थियो, डेबिट क्रेडिट, पहिला डेबिट लेखेपछि मात्र क्रेडिट लेख्नुपर्छ, यस्ता यस्ता टाइपहरूको तपाईँहरू बुकबाट पनि ध्यान दिने कुराहरू सोध्नु लेख्नुहोला, याद गर्नुहोला है। मैले चाहिँ गोस्वारा भचरमा पढ्ने भनेपछि यति नै, गोस्वारा भचरको के अरे गोस्वारा भचरको परिभाषा अनि गोस्वारा भचरको उद्देश्य, त्यस्तै गोस्वारा भचर तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र एउटा इम्पोर्टेन्ट पढेको थिएँ लास्टमा चाहिँ गोस्वारा भचरको नमुना, मेबी यो पनि सोध्न सक्छ, छुट्याउन नहुने कुरा। त्यो नमुनाहरू पनि तपाईँहरू गोस्वारा भचरको नमुना तयार पार्नुहोस्, मेबी यस्तो क्वेसन सोध्न सक्छ। तपाईँहरू यसरी गर्नुहोला, 5 मार्कमा सोध्न सक्छ, किनभने यो धेरै लेख्नु छ नि, योहरू कसरी लेख्ने, चिठी जस्तो छैन कि कुनैको चिठीमा यतापट्टि मिति यतापट्टि विषय लेखेर सिधै चिठी लेखिदिने, त्यस्तो हुँदैन नि, यसमा ख्याल गर्नुपर्छ नि। त्यही भएर गोस्वारा भचरको नमुना यस्तो छ भनेपछि यतापट्टि हेर्नु, मौलेप फाइल नम्बर यहाँ 203, 203 र 210 यो चाहिँ छुटाउनु हुँदैन, या फेरि यसमा चाहिँ कुनै अर्को 203 को सट्टा 204, 205 लेख्दा हुँदैन, यही लेख्नुपर्छ साथीहरू। तपाईँहरू याद, मैले त यो यादै गरिहालेको थियो पुरा। यसरी मौलेप फारम नम्बर 203, त्यस्तै साबिकको फारम नम्बर 10 हैन, यसो लेख्ने। त्यसपछि यहाँ लेख्ने नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय झापा, या फिर कहाँ लेख्दा पनि हुन्छ, मेरो बुकमा झापा लेखाएको थियो त्यही भएर मैले झापा लेखेको। जहाँ लेख्दा आफ्नो आफ्नो जिल्लाको लेख्दा पनि हुन्छ, धनुषा, सुनसरी, बारा जहाँ लेख्दा पनि हुन्छ। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन अनि ड ड ड भइहाल्छ यहाँ। अनि त्यस्तै यहाँ लेख्ने गोस्वारा भचरको प्रकार पनि लेख्ने, मतलब जस्तो हुन्छ नि त्यस्तै गोस्वारा भचरको प्रकार, प्राप्ति कर, धरौटी, अन्य, यस्तो कुनै विषय दिइहालेपछि कि यो विषयमा गोस्वारा भचरको बनाउनुहोस् भनेर त्यो त अर्को कुरा भइहाल्यो, तर नमुना मात्र भनेपछि हुन्छ तपाईँहरू यही लेख्नुहोला। गोस्वारा भचरको प्रकार प्राप्ति छ कि खर्च छ कि धरौटी सम्बन्धमा छ कि अन्य सम्बन्धमा छ हैन, त्यस्तो लेख्ने। त्यस्तै बजेट उपशीर्षक नम्बर दिएर यहाँ डर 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 लेख्ने। अनि यहाँ पनि मिति, गोस्वारा भचर नम्बर अनि विद्युतीय कारोबार नम्बर। तपाईँ यहाँ डरको ठाउँमा डर लेख्दा पनि भइहाल्छ, जरुरी छैन के लेख्नुपर्छ भनेर। लेख्नुपर्ने भनेपछि यहाँ हो, अनि यहाँ हो, अनि यो हो। यो चाहिँ मेन बडी पार्ट चाहिँ छुट्याउनु भएन। यहाँ चाहिँ मिति रहेको छ, एक नम्बर मिति, अनि सङ्केत, उपशीर्षक नम्बर, क्रियाकलाप, कार्यक्रम सङ्केत नम्बर, त्यस्तै कारोबारको बेहोरा, अनि खाता पाना नम्बर छ कि प्यान नम्बर हो, अनि खाता पाना नम्बर छ, पाना नम्बर। अनि स्रोतमा पनि तीन प्रकारको हुन्छ, स्रोत बेहोर्ने संस्था, प्रकार र भुक्तानी मिति, त्यस्तै डेबिट र क्रेडिट पनि हुन्छ हैन। अनि तल पनि फेरि यति भएर सकेन, तल पनि छ जम्मा रकम अक्षरमा अनि तयार गर्ने। यसमा पनि तपाईहरुले के लेख्नु पर्ने, कसैको नाम लेख्नु पर्दैन साथीहरु, यतिकै भइहाल्छ। तपाईहरु यसरी हेर्न सक्नुहुन्छ, यसरी स्क्रिनसट पनि लिन सक्नुहुन्छ। जम्मा रकम, तयार पार्नेको नाम मिति, सिफारिस गर्नेको नाम र मिति, अनि प्रमाणित गर्नेको नाम र मिति गरेर तपाईहरु गोश्वारा भौचरको नमुना चाहिँ बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो च्याप्टरमा गोश्वारा भौचर सम्बन्धी पढ्ने भनेपछि यही हो, गोश्वारा भौचरको परिभाषा, यसको उद्देश्य, यसलाई ध्यान दिनुपर्ने कुराहरू र गोश्वारा भौचरको नमुना मैले पढेको थिएँ। तपाईहरुलाई चाहियो भने मलाई कमेन्ट बक्समा भन्नुहोला कि मलाई यो बैंक नगदी र बजेटको पनि हिसाब त्यो नोट चाहियो, अनि हुँदैन भने म बनाउँदिनँ। हस्।